मैले चाहिँ त्यस्तो कसैको दुःखमाथि चाहिँ यो भिडियो बनाएर चाहिँ आफ्नो उस गर्न चाहिँ यो दाउरा साट्न बस्नु भएको है। पुरा त दाउरा चाहिँ त्यो भेलले केही आएछ पुरै। अब एकैछिन बस्यो भने यो पुरै। Yes guys, welcome back to my vlog है। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ अनि म पनि सन्चै आराममै छु है। अनि आज चाहिँ हाम्रो मामा घरको बाजे चाहिँ 100 वर्षको उमेरमा बितेको भएर चाहिँ म मामा घरतिर जाँदैछु आमाहरूसँग है। पानी पनि परिरहेको छ है। अनि आज चाहिँ बाजे चाहिँ ठ्याक्क लगभग आज अहिले 2 घन्टा अगाडि जस्तो बित्नु भएछ है। अनि खबर आइसकेपछि चाहिँ हामी मामा घरतिर जाँदैछौँ है। बाटो एकदम अप्ठ्यारो छ, गाउँतिरको बाटो यस्तै हो है। अनि फेरि आज फेरि पानी पनि परिरहेको छ क्या, सो छाता ओढेर हिँडिरहेको छु। अब अगाडि नै भेटौँ है त। अनि चाहिँ भयङ्कर ठुलो पऱ्यो है साथीहरू, छाताले पनि थेगिरहेको छैन, पुरा खोला नाला बढिसक्यो। आज चाहिँ बहुत दुःख देला जस्तो छ लास लिएर जानलाई है। हेर्नु त, आज चाहिँ पानीले बिहानैदेखिबाट दुःख दिइरहेको छ। हेर्नु त, तपाईँ देख्न सक्नुहुन्छ ठुलो पानी परेको छ है साथीहरू। आमामामा, आज बहुत दुःख दिन्छ जस्तो छ, मुसालधारे पानी पऱ्यो साथीहरू। अवस्था चाहिँ बेजोग भइसकेको छ हाम्रो पनि है। अब चाहिँ हामी घर नजिक नजिक आइसकेको छौँ है त। पानीले बहुत डिस्टर्ब गर्यो। हामी लागिसकेको छ। यस्तो चाहिँ अहिलेसम्म भएको थिएन है, पानी परेर एकदम दुःख दियो, बहुत अप्ठ्यारो भयो आज चाहिँ, खत्तमै भयो आज त पानीले बेजोग गर्यो यार आज। आउँछ कि जस्तो छ यार पानीले यार। पानी बढ्दैछ, अलिकति माथि राख्नुपर्ने हो, तलै राखेकै। यताको लास नजिक राख्नुभयो, बगाउला जस्तो छ। पानी चाहिँ बढी माथि नै आइसक्यो यार बढेर, त्यो बगाउँछ त्यसलाई भत्किनु लाग्यो। त्यो लास चाहिँ बगाउला जस्तो भएर फेरि अर्को ठाउँ सार्दै हुनुहुन्छ। यो पहिल्यै चाहिँ त्यो दाइहरूले अलिक तल राख्नु नहुने थियो कि, किनकि गण्डकी पानी परिरहेको छ कन्टिन्यू होइन, अनि गण्डकी चाहिँ बढ्ने क्रममै छ। त्यो दाइहरूले चाहिँ अर्को लासलाई चाहिँ अलिक तलै राख्नुभयो कि, सो त्यो फेरि चिता चाहिँ भत्काएर अर्को ठाउँ हाल्न लानुभएको छ। हामीले चाहिँ अलिक पहिले नै त्यहाँ खोला बढ्न सक्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ त्यो लासलाई अलिक माथि नै राखिरहेको थियौँ र त्यही भएर चाहिँ हाम्रो चाहिँ काम झ्यामझुम भइसक्यो। दाइहरूको त त्यो लास राखेको ठाउँथेमै पानी आइदिइसक्यो क्या, अनि फेरि अर्को ठाउँमा चाहिँ बनाउनु भनेर त्यो दाउरा चाहिँ त्यो चिता फेरि अर्को ठाउँमा बनाउँदै हुनुहुन्छ, बनाइसकेको चिता भत्काएर। सो अलिकति विचार नपुऱ्याउँदा नि झ्याउ हुन्छ कि साथीहरू। अनि यस्तो बेलामा नि त भिडियो बनाएर बसेछ भनेर त्यस्तो नराम्रो चाहिँ नसोच्नु होला है। मैले चाहिँ यो हाम्रो जिन्दगीको वास्तविक कुरा होइन, वास्तविक के हो त भनेर चाहिँ देखाउन मात्र खोजेको होइन। कति मान्छेहरू हुन्छ नि त, चाहिँ बढ्दो क्रममा चाहिँ साथीहरू हेर्नु त विशाल रूप लिएर आएको छ, एकदमै डरलाग्दो रूपमा आएको छ है, बढिरहेको छ। अघि हामी यहाँ माथिसम्म चाहिँ थिएन है, नजिकै आइसकेको छ। एकदमै गण्डकी बढ्दो क्रममा छ, पानी पनि कन्टिन्यू परिरहेको छ, त्यही भएर पनि गण्डकी चाहिँ बढिरहेको छ है। अलिकति यो बेलामा चाहिँ खोलाको तिरतिरमा चाहिँ जान नै हुँदैन, अलिक रिस्क चाहिँ हुन्छ। अब हामी चाहिँ बाध्यताले आएको छौँ है। अब हामी पनि अब सुरक्षित ठाउँमा गएर बस्छौँ माथितिरै। केहीनिर आएछ पुरै। अब एकैछिन बस्यो भने यो पुरै यो टेका नि ढाक्छ। मामा हेर्नु है साथीहरू, कस्तो बढेको छ है काली गण्डकी नदी है। यहाँ छालले यस्तो मजाले छाल यहाँ छेउ छेउसम्म आएको छ है। यसो छेउमा छालमा गयो भने चाहिँ फेरि यसरी छाल ब्याक जाँदा चाहिँ मान्छे लतार्न सक्छ क्या, यसको नजिक पनि जानु हुँदैन होइन। म चाहिँ एकदम सुरक्षित तरिकाले चाहिँ यहाँ भिडियो बनाएँ, टाउकामा जलसल हानेर अब निस्किनु लाग्यो है साथीहरू। यस्तो छ पारिपट्टि चाहिँ ट्याक्क काठ पनि समातिरहेको छन् है। यस्तो ठाउँमा चाहिँ यो बाध्यता हो कि के हो है, सायद बाध्यता नै होला है। यस्तोमा चाहिँ पुरै काठहरू समाउने काम गरिरहेको छन् होइन। पारिपट्टि देख्न सकिन्छ। एकचोटि म जुम गर्ने कोसिस गर्छु है साथीहरू, कतिको देखिन्छ। त्यो पहेँलो कलरको ज्याकेट लाउने दाइलाई देख्न सक्नुहुन्छ। उहाँ चाहिँ यो दाउरा साट्न बस्नु भएको है। पुरा त दाउरा चाहिँ त्यो भेलले बगालेर आउँछ, अनि उहाँसँग चाहिँ एउटा उस हुन्छ के, त्यो तिर हुन्छ, त्यो तिरले चाहिँ क्वाप्प उन्ने तान्ने, अनि यतापट्टि नै हुनुहुन्छ है। ल यहाँनिर देख्न सक्नुहुन्छ है, पुरा त्यस्तो भुमरी खेलिरहेको छ। त्यस्तो ठाउँबाट चाहिँ काठ निकाल्ने हो है। यो चाहिँ उहाँहरूको बाध्यता नै होला, म त्यही नै बाध्यता जस्तो लाग्छ है। र अरूले त किन आउँथ्यो र यस्तो रिस्क ठाउँमा, उहाँहरूको यो चाहिँ बाध्यतै होला। र एकदम उग्र रूप लिइरहेको छ काली गण्डकीले, एकदम बगेर आएको छ हेर्नु त भेल। अनि उहाँ पारिपट्टि चाहिँ ट्याक्क काठ समात्ने दाइहरू देख्न सक्नुहुन्छ है। ट्याक्क उहाँले चाहिँ ट्याक्क यो काठ समातेर अनि फेरि यो काठ चाहिँ यहीँ नै बेच्नुहुन्छ। अनि जुन काठले चाहिँ अनि हाम्रो लासहरू चाहिँ पोल्ने काम गरिन्छ है साथीहरू, यही खोलामा बगाएर ल्याएको काठहरू समातेर नै अनि त्यही काठ युज गरेर चाहिँ लास पोल्ने हो। उहाँले चाहिँ यहीँ बेच्ने हो त्यो दाउरा चाहिँ। त्यहाँनिर चाहिँ भुमरी खेलिरहेको छ, त्यहाँ काठ घुमाउँछ अनि त्यही ठाउँमा गएर चाहिँ ट्याक्क त्यो भालाले उनीहरू चाहिँ निकाल्नुहुन्छ। ल साथीहरू, अनि म चाहिँ निस्केको। अनि यस्तो बेला पनि भिडियो बनाएर बसेछ भनेर सोच्नु होला होइन। मैले चाहिँ त्यस्तो कसैको दुःखमाथि चाहिँ यो भिडियो बनाएर चाहिँ आफ्नो उस गर्न खोजेको, त्यस्तो दुःखमा चाहिँ त्यस्तो उस गर्न खोजेको होइन होइन। जे होस्, यो चाहिँ हाम्रो जिन्दगीको वास्तविक कुरो हो भनेर मात्र देखाउन खोजेको होइन। यो चाहिँ अन्तिम सत्य छ क्या साथीहरू, सत्य रहेको छ। मैले चाहिँ त्यही कुरा मात्र देखाउन खोजेको हो। त्यही भएर चाहिँ त्यस्तो अनर्थ चाहिँ नलिदिनु होला भन्न चाहन्छु। यो जुन कुरा देखाइरहेको छु, यो एक दिन हामी यही बाटो भएर चाहिँ अवश्य नै यो बाटो भएर चाहिँ जानु छ, ढिलो चाँडोको कुरो मात्र हो। त्यही भएर चाहिँ जतिन्जेल बाँचिन्छ सबैलाई राम्रो काम गर्ने कोसिस गरौँ होइन। अनि बाजे चाहिँ 100 वर्ष बाँच्नुभयो है, 97 इयर्स ओल्ड है। ओके, 97 इयर्स ओल्ड बाँच्नुभएको है बाजे चाहिँ हाम्रो। अनि उहाँ जति उमेर बाँच्न पाउनु पनि भाग्य हो क्या साथीहरू होइन। कति मान्छेहरू अकालमा मृत्यु गरिरहेको हुन्छन्, कतिले चाहिँ आफ्नो जानी जानी नै मृत्यु गरिरहेको, आफ्नो आत्महत्या गरिरहेको हुन्छन्। सो आफ्नो भगवान्ले चाहिँ दिए जति चाहिँ सबैले बाँच्नु चाहिँ पर्छ होइन। दिए जति चाहिँ यसरी चाहिँ आफैले चाहिँ आत्महत्या गर्ने यताउति चाहिँ गर्नु हुँदैन। भगवान्ले जति दिनुहुन्छ त्यति चाहिँ आफूले बाँच्न पाउनुपर्छ। एक दिन मृत्यु अवश्य नै छ। त्यो कुरालाई चाहिँ हामीले सहर्ष स्वीकार्नुपर्छ साथीहरू। दुःख मानेर नै हुने केही होइन होइन, सबै यही बाटो भएर जाने हो। तर जे होस् बाँच्दा जेलसम्म चाहिँ राम्रो गर्नुपर्छ जस्तो लाग्छ। सो त्यस्तो नराम्रो चाहिँ नलिदिनु होला है त भन्दै आजको भ्लगदेखि चाहिँ छुट्टिन चाहन्छु। भेटौँ र अर्को भ्लगमा है त साथीहरू, बाई बाई।